प्रियहरू, देश नेपाल र संसारभरि छरिएर रहनुभएका ख्रीष्टका प्रियजनहरू, जसले यो अनलाइन मार्फत तपाईँहरू जसरी यो समय इन्टरनेटको माध्यमद्वारा तपाईँहरू जसरी यो सेवामा उपस्थित हुनुहुन्छ, म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। विगतमा तपाईँहरूले गरिदिनु भएको प्रार्थनाको कारण आजको यो महत्त्वपूर्ण समयमा तपाईँहरूको माझमा आउने अवसर मिलेको छ। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। धेरै म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी प्रियहरू, अबेर नगरिकन फेरि पनि हामी आज वचनबाट जानेछौँ। अनि आज म तपाईँहरूको बीचमा रोमी 10:17 पढेर त्यसपछि बाँकी वचनमा जानेछु। जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। फेरि एकपटक, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। रोमी 10:17। अनि आजको वचनको शीर्षक छ विश्वास कहाँबाट आउँछ। प्रियहरू, विशेष गरी हामी मानिसहरूले जे कुरा सुन्छौँ, सुनेको कुराबाट हामीलाई झट्ट विश्वास आउँछ। त्यसो भए तपाईँ र हामीले यो कुरा पनि बुझ्नुपर्छ। त्यसो भए विश्वास के हो? बाइबल धर्मशास्त्रले स्पष्ट पार्दछ, नदेखेका कुराको दृढ भरोसा। हामीले कुनै कुरा देखेका छैनौँ, तर त्यो कुरामा हामी भरोसा गर्छौँ भने त्यो चाहिँ क्रिस्चियन विश्वास हो। ख्रीष्ट येशूमा राखिएको भरोसा नै विश्वास हो। यो कुरालाई तपाईँ र हामीले स्पष्ट बुझ्नुपर्छ। अनि विशेष गरी आज संसारका धेरै मानिसहरूले देखेको कुरामा विश्वास गर्छन्, तर तपाईँ र मैले नदेखेको सत्य र जीवित जो स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ त्यो परमेश्वरलाई हामीले विश्वास र भरोसा गर्छौँ। प्रियहरू, विशेष गरी फेरि पनि यहाँनिर स्पष्ट वचनले भन्दछ, जे सुनेको छ त्यसैबाट विश्वास आउँछ, जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। जे सुनेको छ त्यसबाट विश्वास आउँछ। हाम्रा कानहरूले जे कुरा सुन्छन् त्यो कुराबाट हाम्रो हृदयमा विश्वास पलाएर आउँछ। तर चाहिँ यो महत्त्वपूर्ण कुरा छ, तर सुनेको कुरा चाहिँ जे त्यो ख्रीष्टको प्रचारबाट आउँछ। जे कुरा हामी सुन्छौँ अनि त्यो चाहिँ ख्रीष्ट येशूको प्रचारबाट आउँछ। अनि ख्रीष्ट येशू बाटो, सत्य र जीवन हुनुहुन्छ। ख्रीष्ट येशूको बारेमा जब हामी प्रचार गर्छौँ, हामीले पाँचवटा कुरालाई विशेष गरी ध्यान दिनपर्छ। येशू ख्रीष्ट तपाईँ र मेरो लागि यो संसारमा आजभन्दा 2000 वर्ष अगाडि कन्या मरियमको कोखमा एउटा बालकको रूपमा जन्म लिनुभयो। र त्यति मात्र होइन प्रियहरू, उहाँ शारीरिक रूपमा जन्मनुभयो, तपाईँ र मेरो पापको लागि कलवरीको क्रुसमा बलिदान हुनुभयो, तेस्रो दिनमा फेरि बौरी उठ्नुभयो, जीवित भई उठ्नुभयो। त्यसपछि उहाँ 40 रात 40 दिनसम्म यस संसारमा परमेश्वरको राज्यको बारेमा उहाँले बताउनुभयो। आफ्ना चेलाहरू सँगसँगै 3 देखि 3.5 वर्षसम्म उहाँ परमेश्वरको राज्यको बारेमा सेवकाईमा रहनुभयो र अहिले उहाँ स्वर्गमा परमेश्वर पिताको दाहिने बाहुलीमा हुनुहुन्छ। यो पाँचवटा महत्त्वपूर्ण कुरा तपाईँ र मेरो क्रिस्चियन विश्वास हो। के आज यी कुरालाई तपाईँले याद गर्नुभएको छ? के यी कुरालाई तपाईँले मनन गर्नुभएको छ? यो कुरालाई हामीले विचार गर्नुपर्छ। त्यति मात्र होइन, एपिसी 2:8 र 9 यसरी बताइएको छ, किनभने अनुग्रहद्वारा विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। पावलले एपिससमा भएका विश्वासी प्रियहरूलाई के भन्दछन्? अनुग्रहद्वारा अयोग्य पापीहरूका लागि परमेश्वरले गर्नुभएको दया नै अनुग्रह हो। प्रियहरू, जुन अनुग्रह हामीले परमेश्वरबाट पाएका छौँ, अनुग्रहबाट विश्वासद्वारा तपाईँ र हामीले उद्धार र मुक्ति पाएका छौँ। येशू ख्रीष्टलाई आफ्नो जीवनको प्रभु र मुक्तिदाताको रूपमा मुखले स्वीकार हृदयले विश्वास गरिसकेपछि तपाईँ र मैले मुक्ति पाएका छौँ। वास्तवमा भन्नुपर्दा तपाईँ र मेरो जीवनमा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने प्रभु येशू नै हुनुहुन्छ। यो कुरा हिब्रू 12 अध्यायको 2 पदमा स्पष्ट लेखिएको छ। हाम्रो विश्वासको सुरुवात कोसँग हुन्छ?
प्रभु येशूसँग हुन्छ र हाम्रो विश्वासको दौडलाई पुरा गर्ने पनि येशू प्रभु नै हुनुहुन्छ। प्रियहरू, बाइबल धर्मशास्त्रमा यूहन्ना 15:16 पनि बताएको छ, तिमीहरूले मलाई होइन मैले तिमीहरूलाई चुने, यसकारण जाओ र फल फलाओ ताकि तिमीहरूको फलद्वारा पिताको महिमा होस्। प्रियहरू हेर्नुहोस् त, परमेश्वरको कति अचम्म प्रकारको प्रेम छ। हामी संसारको चौबाटोमा हराइराखेका बेलामा, संसारको चौबाटोमा उद्देश्यविहीन भइराखेको बेलामा परमेश्वरले तपाईँ र मलाई कुनै पनि व्यक्तिको माध्यमद्वारा, सुसमाचारको माध्यमद्वारा येशू ख्रीष्टको सुसमाचार सुनिसकेपछि आज तपाईँ र मेरो जीवन अर्थपूर्ण भएको छ। यो अर्थपूर्ण र अमूल्य जीवन, आज जुन जीवन तपाईँ र मैले पाएका छौँ, यो जीवनबाट परमप्रभु परमेश्वरको महिमा, प्रशंसा, आदर, इज्जत गर्नुपर्छ। त्यसैले आजको वचनको शीर्षक छ, विश्वास कहाँबाट आउँछ? विश्वास सुनेको कुराबाट विश्वास आउँछ र जुन विश्वास चाहिँ ख्रीष्ट येशूको प्रचारबाट आउँछ। त्यति मात्र होइन, अनुग्रहद्वारा विश्वास, अनुग्रहबाट विश्वासद्वारा तपाईँ र मैले उद्धार र मुक्ति पाएका छौँ। रोमी 12:2 पदले भन्दछ कि तपाईँ र मेरो विश्वास सुरु गर्ने र विश्वासको दौडलाई पुरा गर्ने प्रभु येशू हुनुहुन्छ। त्यसो भए अब प्रश्न छ प्रियहरू, हामी किन विश्वास गर्छौँ? पहिलो कुरा यूहन्ना 3:16, रोमी 6:23 अनुसार अनन्त जीवन पाउनको लागि हामीले ख्रीष्ट येशूमा विश्वास गर्छौँ। अनि हामी विश्वास गर्नुको कारण हामी परमेश्वरको सन्तान हुनको लागि पनि हो। यूहन्ना 1:12, जतिजनाले उहाँलाई विश्वास गरे र उहाँको नाउँमाथि ग्रहण गरे, परमेश्वरले तिनीहरूलाई सन्तान हुने अधिकार दिनुभयो। अनि त्यति मात्र होइन, प्रेरित 4:12 अब स्पष्ट पारिएको छ, स्वर्ग र पृथ्वीमा अर्को कुनै नाउँ दिएको छैन, येशू ख्रीष्टमा मुक्ति छ। मुक्ति पाउनलाई पनि हामी परमेश्वरमा अनि ख्रीष्ट येशूमा हामी विश्वास गर्छौँ प्रियहरू। अनि एपिसी 2:8 र 9 अनुसार हामी उद्धार पाउनलाई अनुग्रहद्वारा, विश्वासद्वारा हामीले उद्धार र मुक्ति पाउनको लागि पनि हामी विश्वास गर्छौँ। अनि यूहन्ना 14:6 पद अनुसार बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। पिता कहाँ पुग्नको लागि येशू मध्यस्थकर्ताको रूपमा बाटो, सत्य र जीवन दिने येशू ख्रीष्टलाई पछ्याएर हामी विश्वासद्वारा पिता परमेश्वरकोमा पुग्छौँ। त्यति मात्र होइन, हामी नयाँ बन्नको लागि, नयाँ सृष्टि हुनको लागि 2 कोरिन्थी 5:17 भन्दछ, पुरानो कुरा बितिगएको छ, हेर नयाँ आएको छ। त्यसो भए हामी विश्वासमा कसरी बढ्ने? प्रभुका एकजना प्रसिद्ध लेखक प्रभुका दास जोन पाइपरले यसरी बताएका छन्, विश्वासमा बढ्ने एउटै मात्र बाटो परमेश्वर हामीसँग बोल्नु हो। प्रियहरू, अनि तपाईँ र हामी विश्वासको पाइलामा आज हामी धेरै लामो समय भएको हुनसक्छ प्रभु येशूलाई विश्वास गरेको। आज तपाईँ र हामी जुन विश्वासको यात्रामा छौँ, अनि जोन पाइपरले के भन्नुहुन्छ, तपाईँ र म विश्वासमा बढ्ने एउटै मात्र बाटो हो परमेश्वर हामीहरूसँग बोल्नु। आज त्यसो भए परमेश्वर तपाईँ र मसँग कसरी बोल्नुहुन्छ? महत्त्वपूर्ण चारवटा कुराहरू छन् परमेश्वर तपाईँ र मसँग बोल्ने। पवित्र क्रिस्चियन जनहरूद्वारा, अगुवाहरू, पास्टरहरूद्वारा परमेश्वर बोल्नुहुन्छ। प्रियहरू, पहिलो नम्बर। दोस्रो, पवित्र धर्मशास्त्र बाइबलद्वारा पनि परमेश्वर बोल्नुहुन्छ। तेस्रो कुरा, सपना र दर्शनहरूद्वारा परमेश्वर बोल्नुहुन्छ। चौथो कुरा, परिस्थितिहरूद्वारा पनि परमेश्वर बोल्नुहुन्छ। आज यदि तपाईँ र मैले परमेश्वरलाई बोल्न दियौँ, परमेश्वरले हाम्रो जीवनमा काम गर्न दियौँ भने यो एकदमै महत्त्वपूर्ण छ। त्यही कारणले रोमी 10:17 भन्दछ, जे सुनिएको छ सुनिएको कुराबाट विश्वास आउँछ, जे सुनिन्छ त्यो ख्रीष्ट येशूको प्रचारबाट आउँछ। यो कुरालाई हामीले बुझ्नुपर्छ। हामीले उद्धार पाउनको लागि मात्र होइन, हाम्रो जीवनको हरेक दिन परमेश्वरलाई मनपर्ने प्रकारको महिमा दिनको लागि पनि तपाईँ र हामी विश्वासमा अगाडि बढ्नुपर्छ। प्रियहरू, विशेष गरी साधारणतया विश्वासमा अगाडि कसरी बढ्न सक्छौँ? परमेश्वरको वचनको अध्ययन गरेर। हामी समयको सीमामा बाँधिएका छौँ, त्यही कारणले यो कुरा चाहिँ प्रेरित 17:11 र 12 हामी पाउँछौँ। परमेश्वरको वचन पढेर हामी विश्वासमा अगाडि बढ्न सक्छौँ। दोस्रो कुरा, हामी आज्ञा पालन गरेर, अनि याकुब 1:22 लेखेको छ, वचन सुनेर मात्रै आफैलाई धोका नदेऊ, वचन पालन गर्ने हो। जब हामी वचनलाई पालना गर्छौँ अनि तपाईँ र हामी परमेश्वरमा के गर्छौँ?
अगाडि बढ्छौँ, विशेष गरी आज्ञाकारितामा अगाडि बढ्छौँ। विश्वास र काम गरेर पनि हामी परमेश्वरको वचन अनुसार अगाडि बढ्न सक्छौँ, जुन कुरा याकुब 1 अध्यायको 22 देखि 24 सम्म हामी पाउँदछौँ। त्यति मात्र होइन, परमेश्वरको वचन एकदमै शक्तिशाली छ प्रियहरू। परमेश्वरको वचन के का लागि त? पावलले तिमोथीलाई भन्दछन्, 2 तिमोथी 3:16 यसरी लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट आएको हो, यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। परमेश्वरको वचन एकदमै लाभदायक छ प्रिय। पहिलो कुरा चाहिँ यो सिकाउनको लागि, दोस्रो कुरा अर्ती दिनको लागि, तेस्रो कुरा सच्याउनको लागि। सच्याउनको लागि मतलब यसको अर्थ बाइबलमा मिस्टेक छ त्यसलाई केरपेट गरेर सच्याउनु भनेको होइन। कुनै व्यक्तिले परमेश्वरको वचनलाई बाङ्गो टिङ्गो प्रकारले बोल्दैछ भने त्यो व्यक्तिले बोलेको कुरालाई सच्याउनु हो। र चौथो कुरा धार्मिकतामा तालिम दिनको लागि एकदमै लाभदायक हुन्छ, किनकि परमेश्वरको वचन तपाईँ र मेरो लागि एकदमै लाभदायक छ। अनि जब हामी प्रियहरू परमेश्वरको वचनको आज्ञाकारितामा अगाडि बढ्छौँ, जब हामी विश्वासमा बढ्छौँ, परमेश्वरले तपाईँ र मेरो जीवनमा पवित्र आत्माका फलहरू फलाउँदै अगाडि बढ्नुहुन्छ, जुन कुरा गलाती 5:22 र 23 लेखेको छ। पवित्र आत्माको फल प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता हुन्। यी फलहरू यदि तपाईँ र मेरो जीवनमा छैन भने हामी प्रार्थना गरौँ प्रियहरू, क्रिस्चियन कसरी चिनिन्छ, बोट कसरी चिनिन्छ? त्यसको फलद्वारा। ईसाई त्यो व्यक्ति हो जसको जीवनमा पवित्र आत्माका फलहरू हुन्छन्। र म निचोडको रूपमा भन्नुपर्दा बलियो विश्वासका 5वटा कदमहरूको बारेमा म तपाईँलाई बताउन चाहन्छु। अनि पहिलो कुरा, पहिलो थेसलोनिकी 5:17 अनुसार निरन्तर निरन्तर प्रार्थना गरिरह्यौँ भने तपाईँ र मेरो विश्वासको कदम बढ्नेछ। अनि प्रेरित 17:11 पद अनुसार अनि वचनको अध्ययन गऱ्यौँ भने पनि तपाईँ र मेरो विश्वास बढेर जान्छ। अनि हिब्रू 10:25 अनुसार निरन्तर रूपमा हामी सङ्गतिमा बढिरह्यौँ, लागिरह्यौँ भने पनि तपाईँ र मेरो विश्वास बढेर जान्छ। अनि 2 तिमोथी 3:16 र 17 अनुसार परमेश्वरको वचनको शिक्षा दिएर, परमेश्वरको वचन सिकाएर पनि तपाईँ र मेरो विश्वास बढ्छ, जसलाई अर्को अर्थमा हामीले परमेश्वरको वचनको तालिम दिएर अनि यहाँनिर लुका 16:15 अनुसार अनि के अरे मर्कुस 16:15 अनुसार, माफ गर्नुहोस्, मर्कुस 16:15 अनुसार परमेश्वरको वचनको प्रचार गरेर तपाईँ र मेरो विश्वास बढ्न सक्छ। सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर भनेको छ प्रियहरू। त्यसैले विश्वास कहाँबाट आउँछ? जे सुनिएको छ त्यहीबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्ट येशूको प्रचारबाट आउँछ। प्रियहरू, आज मैले यो कुरा तपाईहरुलाई बताएको छु, विश्वास कहाँबाट आउँछ? सुनेको कुराबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्ट येशूको प्रचारबाट आउँछ। म निचोडको रूपमा बताउँदै गर्दाखेरि अनि स्पष्ट रूपमा पावलले रोमीको पुस्तकमा यही कुरा बताउँछन्। हामी किन विश्वास गर्छौँ? अनन्त जीवन पाउनको लागि, परमेश्वरको सन्तान हुनको लागि, मुक्ति पाउनको लागि अनि पिता कहाँ पुग्नको लागि र नयाँ सृष्टि हुनको लागि। र फेरि पनि म बताउन चाहन्छु, जोन पाइपरले भनेको कुरालाई मेरो जीवनमा एकदमै टच गर्छ, छोएको छ। विश्वासमा बढ्ने एउटै मात्र बाटो परमेश्वर तपाईँ र मसँग बोल्नु हो। मैले अघि पनि बताएँ, फेरि बताउन चाहन्छु, परमेश्वर चार प्रकारले आज तपाईँ र मेरो जीवनमा बोल्न चाहनुहुन्छ। पवित्र क्रिस्चियन जनहरूद्वारा, अगुवा पास्टरहरूद्वारा परमेश्वर बोल्नुहुन्छ। दोस्रो कुरा पवित्र धर्मशास्त्र बाइबलद्वारा, तेस्रो प्रस्तुतिहरूद्वारा, चौथो सपना र दर्शनद्वारा आज परमेश्वर तपाईँ र मसँग बोल्नुहुन्छ। अनि विश्वासमा अगाडि बढ्नको लागि तीनटा महत्त्वपूर्ण कदमहरू छन्। वचन पढेर, वचनको आज्ञा पालन गरेर, विश्वास र काम गरेर। र अन्तिममा विश्वासमा बलियो हुने पाँचवटा कदमहरू प्रार्थनाको जीवन अनि वचन अध्ययनको जीवन, निरन्तर सङ्गति र परमेश्वरको वचनको तालिम दिएर परमेश्वरको वचनको प्रचार गरेर। आज तपाईँ र मैले आफैले आफैलाई जाँचौँ। प्रभु येशूले स्पष्ट वचनमा भन्नुभएको छ। अनि अन्तिममा निचोडको रूपमा भन्दै गर्दाखेरि हिब्रू 11:6 पदमा यसरी लेखेको छ, बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिकतामा आउँछ परमेश्वरले त्यसलाई प्रतिफल दिनुहुन्छ भनी पक्का विश्वास गर्नुपर्छ। त्यसो भए विश्वास के हो? पक्का भरोसा, पक्का भरोसा। अनि परमेश्वरमा हामीले विश्वास बिना परमेश्वरलाई खुसी पार्न सक्दैनौँ। जब परमेश्वरलाई हामी खुसी पार्ने काम गर्छौँ, परमेश्वरले प्रतिफल दिनुहुन्छ, आशिष दिनुहुन्छ। प्रियहरू, तपाईँ र म आशिषमा जिउने व्यक्तिहरू हौँ। तपाईँ र हामी श्रापित मानिसहरू होइनौँ। र किनकि आजभन्दा 2000 वर्ष अगाडि येशू प्रभुले तपाईँ र मेरो पापलाई लिइसक्नु भएको छ। त्यही कारणले गर्दा हामी आफै पनि आशिषित व्यक्तिहरू र अरूलाई पनि आशिषको भागीदार बनाउने व्यक्तिहरू भएको कारणले गर्दा आज विश्वास कहाँबाट आउँछ भनेर मैले अनि अनलाइन सङ्गति मार्फत तपाईँहरूको माझमा जुन वचन बोलेको छु प्रियहरू, आफैले आफैलाई जाँच गर्नुहोस्, तपाईँको विश्वासको नाप कहाँ छ? किनकि रोमी 12:3 पद अनुसार स्पष्ट लेखेको छ, विश्वासको नाप बमोजिम परमेश्वरले तपाईँ र मलाई वरदानहरू दिनुहुन्छ। र मैले अघि पनि भने, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, वरदान भन्दा पनि तपाईँ र मेरो जीवनमा, ईसाई जीवनमा, सेवकाईको जीवनमा पवित्र आत्माका फलहरू एकदमै महत्त्वपूर्ण। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम, पवित्र आत्माकी फलहरू तपाईँ र मेरो जीवनमा छन् भने परमेश्वरले तपाईँ र मलाई पवित्र आत्माका वरदानहरू दिनुहुन्छ। किनकि हिब्रूको पुस्तक 1:1-2 हेऱ्यौँ भने प्राचीन समयमा परमेश्वर के गर्नुहुन्थ्यो? आगम वक्ताहरूद्वारा बोल्नुहुन्थ्यो। अहिले पुत्रद्वारा, येशू ख्रीष्टद्वारा बोल्नुहुन्छ। जब हिब्रूको पुस्तक लेख्ने समयमा परमेश्वर पुत्र येशूद्वारा बोल्नु भएको थियो र अहिले पनि बोलिराख्नु भएको छ। तर सबैभन्दा बलियो प्रमाण, विश्वासमा अगाडि बढ्ने बलियो प्रमाण आज तपाईँ र मेरो लागि परमेश्वरले उहाँको जीवित वचन बाइबल दिनुभएको छ। यदि एकजनाले भनेका छन् अनि स्पष्ट के बताउँछन्, एकजनाले के भन्दछन्, more prayer more power, less prayer less power, no prayer no power. र विश्वासमा बलियो हुने सबैभन्दा बलियो आधार नै धेरै प्रार्थना धेरै शक्ति, थोरै प्रार्थना थोरै शक्ति, र प्रार्थना छैन शक्ति पनि छैन। डेरेक प्रिन्सले के भन्छन् प्रियहरू, तपाईँले बाइबल पढिरहनु भएको समयमा तपाईँको बाइबलले तपाईँलाई पनि पढिरहेको हुन्छ, किनकि परमेश्वरको जीवित वचन तपाईँ र मेरो लागि आत्मिकी ऐना हो। आज आफैले आफैले जाँचौँ र तपाईँ र मेरो विश्वासको नाप कति छ। येशूले त यो पनि भन्नुभयो, विश्वास गर्नेहरूका लागि सबै कुरा सम्भव छ। आज के को लागि संसारमा हामी बाँचिराखेका छौँ? अनि पावलले त तिमोथीलाई यो भन्छन्, हे सन्तुष्टि सहितको भक्ति नै सबैभन्दा ठुलो लाभ हो, किनकि संसारमा केही कुरा ल्याएका पनि छैनौँ, न यो संसारमा केही कुरा ल्यायौँ, केही नै लैजान नै सक्छौँ, खान र लाउनसम्म छ भने त्यसैमा सन्तुष्ट रहनेछौँ। यदि तपाईँ र मेरो जीवन सन्तुष्ट छैन भने प्रियहरू, आज परमेश्वरको चरणमा गएर घुँडा टेकेर प्रार्थना गरौँ। अनि तपाईँ र मेरो पहिलो सम्पत्ति, तपाईँ र मेरो पहिलो इनाम भनेको दैनिक जीवनमा आनन्द र शान्तिका साथ जीवन जिउनु हो। यदि क्रिस्चियनहरू ईसाई भएर पनि, अगुवा पास्टर पनि भएर पनि, प्रभु येशूको चेला भएर पनि आनन्द र शान्तिका साथ आज जीवन बिताउन सकिराखेका छैनौँ भने एकपटक परमेश्वरको चरणमा जाउँ र भनौँ, प्रभु मेरो जीवनमा सबैभन्दा ठुलो शान्ति, सबैभन्दा ठुलो सम्पत्ति भनेको तपाईँबाट दैनिक जीवनमा पाउने आनन्द र शान्ति हो। प्रियहरू, जब हामी आनन्द र शान्तिका साथ अगाडि बढ्छौँ, परमेश्वरले तपाईँ र मेरो खाँचो पनि जुटाइदिनुहुन्छ। विभिन्न माध्यमद्वारा, हाम्रो मेहनतद्वारा परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। त्यसो भए आज मैले तपाईँहरूको बीचमा यही कुरा बताएको छु, विश्वास सुनाइद्वारा आउँछ, सुनाइ चाहिँ ख्रीष्टको प्रचारबाट आउँछ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।